नमस्कार दर्शकवृन्द, आज फेरि म तपाईहरु समक्ष एउटा भिडियो लिएर आएको छु। यो चाहिँ हरिवन नगरपालिकाको पुरानो बजार क्षेत्रको भिडियो हो र यो आजभन्दा 10 वर्ष अगाडि सन् 2014 तिर लिएको भिडियो हो, जबकि त्यो बेलामा ड्रोन एकदमै रियर वस्तु थियो, प्राय मान्छेहरूलाई थाहा पनि हुँदैन थियो ड्रोनको बारेमा। नेपालमा पनि भर्खर भर्खरै सुरुवात भएको थियो। र यो पुरानो बजार एउटा यस्तो ऐतिहासिक ठाउँ हो, हरिवन नगरपालिका भयो अहिले त्यो ठाउँको लागि, जहाँ मेन हाट हटिया बजार चाहिँ पुरानो बजार हुने गर्थ्यो पूर्व पश्चिम राजमार्ग आउनुभन्दा अगाडि। र हामी त्यो बेलामा सानै थियौँ, मलाई अझै पनि याद छ, हामी 5, 6, 7 वर्षको थियौँ। त्यहाँ चाहिँ यो त्यो जमाना थियो जुन बेला चाहिँ डाकु पनि लाग्थ्यो, त्यहाँ डाकुको जमाना थियो। डाकाहरू आउने, घर लुट्ने, हाहाकार हुने, पुलिस प्रशासन राम्रो थिएन। म त्यो युगको कुरा गर्दैछु, लगभग लगभग 27-28 साल विक्रम सम्वत एरियाको तिरको कुरा हो यो, 26-27 सालतिरको। र त्यही अब अहिले त धेरै विकसित भइसक्यो, अहिले युग नै कहाँबाट कहाँ पुगिसक्यो। र अर्को कुरा, यो भूमिले मेरो पनि जन्मस्थान बाई the way यही नै हो। पुरानो बजारबाट लगभग लगभग आधा किलोमिटर पूर्वमा चाहिँ मेरो जन्मस्थान। अहिले त्यहाँ अर्कै स्ट्रक्चरहरू बनिसकेको छ। र यसले चाहिँ एकदमै नामी नामी व्यक्तित्वहरू पनि जन्माएको छ त्यो हरिवनले। भन्नै पर्दा प्रशासन क्षेत्रमा लाग्ने हाम्रा ध्रुव अधिकारी, हाम्रा पत्रकार दिनेश हरि अधिकारी, जो प्रशासनिक क्षेत्रका साथसाथै यो चाहिँ कविताहरू होइन साहित्यमा पनि अग्रनाम। त्यसपछि आएर चाहिँ हाम्रा चाहिँ नि सिन्धु ढुङ्गाना, अहिले चाहिँ उनी पनि प्रशासकीय क्षेत्रमा चाहिँ निकै ठुलो अवदानमा छन्। पवन मैनाली एउटा राष्ट्रिय कलाकारकै रूपमा चिनिएका व्यक्तित्व हो। अब अहिले नयाँ पुस्तामा भन्नुपर्दा प्रिन्स युवराज कार्की, यिनीहरू चाहिँ मान्छेहरू यहीँ जन्म भएका मान्छेहरू हुन्। त्यस अर्थमा पनि हरिवन चाहिँ मेरो मन मस्तिष्कमा जहिले पनि बसिरहेको हुनेछ र छ पनि। म जहिले पनि विदेशबाट यहाँ आउँदाखेरि एकचोटि चाहिँ हरिवन जाने प्रयास गर्छु म। र त्यही सिलसिलामा मैले चाहिँ यो भिडियो लिएको हुँ। यसको दिशा चाहिँ पहिचान गर्न पनि खासै गाह्रो छैन, किनभने यसको उत्तरमा चुरे पर्वत श्रृङ्खला रहेको छ, जो तपाईँहरू देखिराख्नु भएको छ, त्यो उत्तर हो। त्यसको अपोजिट दक्षिण भइहाल्यो र चाहिँ त्यसको देब्रेतिर पश्चिम, दाहिनेतिर पूर्व, सजिलो छ। र अहिले यो क्यामेरा चाहिँ मलाई लाग्छ उत्तर दिशातिर चाहिँ फर्किएको छ, जहाँ चाहिँ डाँडा टोल होइन, अनि त्यसको अलिकति पूर्वी एरिया चापिनी पर्छ भने अब यसको एक्ज्याक्ट दक्षिणतर्फ चाहिँ पूर्व पश्चिम राजमार्ग, घुर्कौली आदिहरू पर्छ। अझै पनि मेरो दिमागमा ती कुराहरू प्रष्ट छन्, किन यहीँ हुर्किएर बढिया हुनाले होइन। विकासहरू भयो होला, तर ठाउँहरू चाहिँ लगभग लगभग उही नै छन् सबैहरू। र अहिले जुन यो हावा लागेको हुनाले अलिकति त्यो बेलामा पानी पनि परेको थियो, हावा पनि लागेको थियो, अलिकति भिडियो चाहिँ अलिक सेकी भिडियो छ, अलिअलि तपाईँको हल्लिएको जस्तो। र अब अहिले मलाई लाग्छ यो क्यामेरा चाहिँ पश्चिमतिर यता दनुवारी साइडतिर फर्केको जस्तो लाग्छ मलाई। पश्चिम पुरा त्यहाँ अलि पर चाहिँ एउटा ठुलो रुख तपाईँको चाहिँ थियो, त्यहाँ हामी चाहिँ ट्युसन पनि पढ्न जान्थ्यौँ, बरमथान भन्थ्यो त्यसलाई। ती सब कुराहरू यो बाटो दनुवारी जाने बाटो हो यो। यसै गरेर यो जब जब सिनहरू चेन्ज हुन्छ तब तब मलाई आफै अटोमेटिक यो ठाउँको यादहरू झन् प्रगाढ भएर आउँछ। र यो अहिले क्यामेरा चाहिँ डाँडा टोलतिर फर्केको छ। हेर्नुहोस्, अहिले एक्ज्याक्टली हामी चाहिँ चुरे पर्वत श्रृङ्खला देखिरहेका छौँ त्यहाँ। र यो सिधा जाने बाटो र एउटा छड्के जाने बाटो, छड्के जाने बाटो चाहिँ हाम्रो अहिलेका चाहिँ नेपाली काङ्ग्रेसका रमेश भट्टराईको घर हुँदै अब यता तलतिर जान्छ। त्यहाँ चाहिँ हाम्रो गिरिराज भट्टराई, हाम्रो पार्थमणि भट्टराई, हाम्रो रामप्रसाद भट्टराईका घरहरू पर्छन्। त्यतैतिर हाम्रो चाहिँ कविजत्त उप्रेती भने अब यतातिर सोझियो। अहिले चाहिँ क्यामेरा चाहिँ उता दक्षिणतिर फर्किएको अवस्था छ होइन। यहाँ चाहिँ एउटा दक्षिण जाने सडक छ सिधा देख्नु भएको, त्यो चाहिँ राजमार्गमा, पूर्व पश्चिम राजमार्गमा पुग्छ भने यो छड्के गएको चाहिँ दनवारीतिर जान्छ। त्यसै गरेर अब जहाँसम्म सम्भव छ त्योसम्म मैले उडाउने कोसिस गरेको थिएँ त्यो बेलामा, प्रश्न देख्नुहुन्छ। अनि अर्को एउटा कुरा, तपाईँहरू चाहिँ अब यो यसलाई जुम गरेर पनि हेर्न सक्नुहुन्छ है। अहिले यो लिङ्कको भिडियोबाट चाहिँ जुम हुँदैन, तर तपाईँ चाहिँ यसले चाहिँ एक्चुअल चाहिँ एप्सद्वारा चाहिँ जानुभयो भने यसलाई जुम गरेर पनि तपाईँहरूले चाहिँ त्यहाँको स्ट्रक्चरहरू डिटेलमा हेर्न सक्नुहुन्छ। त्यो पनि एउटा ट्रिक म तपाईँहरूलाई बताइराखौँ। जस्तै अब अहिले यहाँ चाहिँ थुप्रै गुजुम्म मान्छेहरू छन्, त्यो त चिन्दैनौँ हामी, तर तपाईँले रियल चाहिँ एप्सबाट अब कम्प्युटरबाट हेर्नु हो भने त त्यो सम्भव छ, त्यो टच स्क्रिनवाला कम्प्युटरमा होइन, हातैबाट हुन्छ। अब यो ऊहरूमा पनि स्मार्टफोनहरू टच स्क्रिनवालाहरूमा पनि तपाईँले यो यसलाई जुम गर्नको लागि चाहिँ तपाईँले चाहिँ नि युट्युबको एप्सबाटै यो चाहिँ हेर्नुपर्ने हुन्छ, लिङ्कबाट चाहिँ त्यो फेसिलिटी हुँदो रहेछ, त्यो पनि भन्नु। ल यो जुन भिडका मान्छेहरूलाई तपाईँले जुम गरेर चिन्न पनि सक्नुहुन्छ, त्यसको डिटेलहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ 5 टाइम्स जुम छ यसको, त्यसरी पनि तपाईँहरू चाहिँ यो पहिचान गर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ 17 मिनट 11 सेकेन्डको भिडियो रहेछ, 17 मिनट 11 सेकेन्डको भिडियो। र चाहिँ मेरो कोसिस चाहिँ अब कहिले तलबाट यसलाई चाहिँ खिच्ने, फेरि उडाएर माथि लाने, फेरि खिच्ने, यस हिसाबले चाहिँ म यसलाई चाहिँ गर्दैछु। अब यहाँ हरिवनका पुराना पुराना हाम्रा मित्रहरू, हाम्रो चाहिँ सखा साथीहरू पनि छन् यहाँ। भन्नै पर्दाखेरि मैले देखेको गजिन, हाम्रो चाहिँ थपलिया होइन, हाम्रो चाहिँ डोर प्रसाद भट्टराई, यिनीहरू म देखिरहेको छु यहाँ। कतिपय अनुहार म चिन्दिनँ पनि है। यी चाहिँ हाम्रा पुराना साथीभाइहरू हुन्। हेर्नुहोस्, अब यही हिसाबले चाहिँ म फेरि यहाँको लोवर एङ्गलबाट यहाँनिर चाहिँ एउटा पिपलको बोर्ड छ, त्यो चौतारामा धेरै मान्छेहरू। अहिले त यो पुरै पिच भयो अरे, अहिले योभन्दा नि राम्रो अवस्था छ यहाँको धेरै। त्यो बारेमा फेरि अर्को भिडियोमा म यो बिचमा चाहिँ गएँ भनेदेखि मेरो अहिलेको प्रयास चाहिँ के हुन्छ, अबको पालामा भने ड्रोन उडाउन सम्भव भयो भने म ड्रोनबाट पनि लिन्छु। योभन्दा पनि सोफिस्टिकेटेड ड्रोन छ मसँग, धेरै रेन्जको होइन। त्यसको अलावा पनि अब अहिले चाहिँ मेरो के प्रयास हुन्छ उहाँ जाँदाखेरि भने म चाहिँ गिम्बल सर्ट जति पनि हरिवनमा पिच रोडहरू छन् त्यो पिच रोडमा चाहिँ पिच रोडको चाहिँ एकदमै हाई क्वालिटीको, योभन्दा अगाडि काठमाडौँका सडकहरू भनेर तपाईँहरूले जुन हाई क्वालिटीको चाहिँ हेर्नु भएको छ नि, हो त्यस्तै खालको चाहिँ भिडियो चाहिँ तपाईँहरूमा म प्रस्तुत गर्नेछु। टाइम त लाग्ला, म गएपछि। हेर्नुहोस् अब क्यामेरा फेरि पूर्व पश्चिम राजमार्गतिरै फर्किएको अवस्था र अलिकति टिल्ट भएर फेरि चाहिँ उताको पनि दनवारीतिरको पनि अलिकति भागहरू देखिरहनु भएको छ तपाईँहरूले। र यसरी चाहिँ भिडियोहरू गर्दै जाँदा, एनाउन्स गर्दै जाँदा पुराना यादहरू धेरै आउँछन् यहाँ है। अब त्यो अनगिन्ती यादहरू छन्, त्यसको बारेमा त के कुरा गर्नु र होइन। मैले लगभग लगभग जिन्दगीको 4-5 वर्ष जो मेरो जिन्दगीमा असाध्यै महत्त्वपूर्ण थियो होइन। एउटा कुरो अर्को के हुन्छ मान्छेको जीवनमा भने जब तपाईँहरूसँग स्रोत साधन हुँदैन नि, हो ती दिनहरू बढी याद आउँछन् तपाईँहरूलाई जिन्दगीमा। तपाईँ सम्पन्न हुनुभयो, तपाईँसँग सबै स्रोत साधन छ भने ती कुराहरू कुनै मायने राख्दैन। त्यो हासिल भइसकेपछिको जिन्दगी त्यसको त्यति अर्थ हुँदैन। तर जुन बेला तपाईँ एकदमै अभावमा गुज्रिनु भएको थियो होइन, तपाईँहरूलाई सानो सानो कुरा पनि धेरै ठुलो लाग्थ्यो। मलाई अझै पनि याद छ, मैले 15 रुपियाँको साइकल चढ्दा मलाई त्यति आनन्द अहिले म चाहिँ मर्सिडिज बेन्च चढ्दा पनि मलाई लाग्दैन। त्यो हुँदैन, त्यो फिलिङै हुँदैन कुनै पनि आदमी होइन। त्यो टाइम त्यति भ्यालुएबल छ, महत्त्वपूर्ण छ समय भन्छ नि, बलवान छ समय होइन। जुन चिज सानो चिजले कुनै समयमा तपाईँलाई अथाह चाहिँ सन्तुष्टि दिन्छ भने तपाईँसँग सम्पन्न भइसकेको बेलाको जुन प्राप्ति हुन्छ त्यसमा तपाईँको त्यो लेभलको आनन्द तपाईँलाई आउँदैन। यो ग्यारेन्टी हो, यो ह्युमन नेचर हो, यो चाहिँ सर्वव्यापी चिज हो, यो हामीलाई मात्रै लागु हुने होइन कि सबै ह्युमनलाई लागु हुने चिज। त्यही भएर पनि त्यो एकदमै महत्त्वपूर्ण छ। म यति आनन्द लिन्छु यी पुराना चिजहरूबाट, किनभने त्यो यस्तो मोमेन्ट थियो नि जीवनको जो अब वापस आउँदा पनि आउँदैन। अब एकचोटि गयो सिद्धियो, त्यसलाई याद गर्दा पनि यति आनन्द आउँछ नि। अब म अहिले हाल अमेरिकामा छु। मेरा चाहिँ अलि अग्रज दाजुभाइहरू हुनुहुन्छ, हाम्रो जय दाई हुनुहुन्छ होइन, जय पोखरेलजी, अब उहाँ पनि आउनु भएको छ यहाँ अहिले। उहाँहरूसँग घन्टौँ कुरा हुन्छ हाम्रो, घन्टौँ कुरा किन हुन्छ त भन्दा त्यो मोमेन्टको याद। अब हामी अहिले सबै छ हामीसँग होइन, अमेरिकामा छौँ, स्रोत छ, तैँले पनि त्यहाँको लाइफको बारेमा हाम्रो कुरै हुँदैन कहिले। हाम्रो कुरा हुन्छ त्यही पुरानो चिजहरूको, किनभने ओल्ड is gold भनिन्छ नि। जति पुरानो चिजमा तपाईँले चाहिँ रुचि मजा लिन सक्नुहुन्छ नि, नयाँ हासिल भइसकेका चिजहरूमा कहिले पनि हुँदैन। त्यस्तो खालको चाहिँ जिन्दगी मान्छेको हुँदो रहेछ। हेर्नुहोस्, अब यो भिडियोको आनन्द लिँदै गर्दा होइन, मेरो आफ्नो सोच, मेरो भनाइको पनि सायद तपाईँहरूले चाहिँ मजा लिइराख्नु भयो होला। अनि हेर्नुहोस्, जति सके म चाहिँ यसको चाहिँ त्यो बेलामा, अब त्यो बेलामा मेरो फेरि पहिलो थियो यो, किनभने मैले सिधै ड्रोन किनेँ लगेँ। अब अमेरिकामा धेरै उडाउनलाई पनि अब त्यति टाइम पनि हुँदैन, कतिपय ठाउँमा त उडाइयो पनि, तर त्यसको मास्टर चाहिँ म यहाँ आएर भएँ। यस्तो ठाउँमा उडाउन पाइयो होइन, सबै चिज गर्न पाइयो। र अहिले अझ त्योभन्दा पनि राम्रो हिसाबले म चाहिँ यस्तो भिडियोहरू लिन चाहिँ सक्छु, अझ योभन्दा पनि राम्रो डिटेलमा लिन सक्छु। एउटा अर्को कुरो फेरि अब यो रिटायरी जिन्दगीमा अहिले 60 वर्ष पुगिसक्यो होइन, अब चाहिँ स्टप है। अब यो दुनियाँदारीको झन्झटमा पर्नुभन्दा एउटा जुन जीवनमा हासिल गर्न सकिएका थिएन कुराहरू होइन, जसको लागि चाहिँ प्रयत्नरत थिएँ म, कतिपय कुराहरू त्यो जिन्दगीमा गर्दा गर्दै गर्छु गर्छु भन्दा भन्दै सकिन्छ कि जीवन जहिले पनि। धेरै जसो मान्छेहरू पैसाको पछाडि भाग्ने आदि इत्यादि, अब त्यो हुनु पनि पर्छ समयमा, तर एउटा उचित समय आएपछि चाहिँ त्यसलाई ठ्याक्कै स्टप गरेर यस्तै कुराहरू, किनभने म पहिलेदेखि नै भिडियो इन्थुजियास्ट हुँ होइन। मैले चाहिँ पहिला कतिवटा भिडियोमा पनि भनेको छु, 1991मै मेरो हातमा चाहिँ भिडियो क्यामेरा आइसकेको थियो। त्यो बेलादेखिका लाखौँ लाख भिडियोहरू मसँग अझै पनि छन्। तिनीहरूलाई चाहिँ राम्रो किसिमले एडिट गरेर म आफ्नो च्यानलमा चाहिँ हाल्दैछु, ताकि बढी से बढी मान्छेहरू यसबाट चाहिँ आनन्दित हुन् भनेर। र यो कुरामा मलाई मजा लाग्छ। र यो मतलब एउटा कुनै पनि चिजमा इङ्गेज हुनु भनेको आफूलाई एउटा फिट बनाउनु, आफ्नो मन मस्तिष्कलाई चाहिँ तेज बनाउनु पनि हो। समय पनि सजिलैसँग जान्छ त्यसो गर्न सक्यो भने। धेरै मेरा उमेरका साथीभाइहरूसँग जोसँग स्रोत छ, जोसँग स्रोत साधन छैन, सबले सक्छन् कि यो कुरो। कुनै चिजमा इङ्गेज हुन त सकिन्छ नि त लाइफमा। त्यो कुराहरू पनि भन्न चाहन्छु उहाँहरूलाई जो जो मेरो सम्पर्कमा। अब अहिलेको जमानामा प्रायः जसो सबै साथीभाइहरू फेसबुक मार्फत त जोडिएकै छन् होइन। र अब यो भनेको एउटा मास मान्छेहरूलाई चाहिँ भन्ने कुराहरू पनि हो, एक ठाउँमा भनिदिँदा हजारौँले थाहा पाउने चिजहरू। त्यसले गर्दा अब कस्तो लाग्यो मेरो भिडियो, मेरो भनाइ, मेरो कुराहरू, तपाईँहरू लाज नमानिकन कमेन्ट होइन, कमेन्ट गर्दाखेरि भद्र किसिमले गरिदिनु होला, सुझाव सल्लाह दिनुहोला। अब यस्ता किसिमका भिडियोहरू बनाउँदै जान सकौँ होइन। Something is better than nothing भने जस्तो कमसेकम जे छ हामीसँग हासिल त्यो गरेर त रमाउने कोसिस गरौँ न। ल, कुराहरू जति गरे पनि सकिँदैन, यस्तै हो। मलाई लाग्छ यो भिडियो हेरेर तपाईँहरू इन्जोय गर्नुहुनेछ। मेरो भिडियो यसरी लामो समयदेखि हेरेर आनन्द लिने मेरा जति पनि फलोवर साथीभाइहरू होइन, मेरा अग्रज, मेरा चाहिँ मभन्दा मुनिका चाहिँ जुन दाजुभाइहरू हुनुहुन्छ, मेरा रिलेटिभहरू, उहाँहरूले चाहिँ यो भिडियो हेरिदिनुहोस्। र यो भिडियो हेरेकोमा यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा म यस्तै खालका भिडियोहरू बनाउँदै जानेछु भन्दै अहिलेको लागि म तपाईँहरूबाट बिदा चाहन्छु। फेरि पनि thanks for watching my video. See you next time soon.